गत 23 भदौमा 19 युवा काठमाडौँको सडकमै मारिए। त्यसको पछिल्लो दिन संसद भवनदेखि सिंहदरबारसम्ममा आगो झोसियो। त्यसको जाँचबुझ गर्न बनेको आयोगले पटक पटक म्याद थप्दै प्रतिवेदन तयार पारेर प्रधानमन्त्री सुशीला कार्कीको हातमा थमाएको छ। त्यो प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकदेखि अहिले सांसद जितेका केही व्यक्ति र सुरक्षा निकायका केही व्यक्तिहरू पनि मुछिएका छन्। प्रतिवेदन सरकारको हातमा परे पनि अब सरकारले सार्वजनिक गरेर कार्यान्वयन गर्छ कि गर्दैन भन्ने चासो पनि बढ्दो छ। आजको यो सामग्रीमा जाँचबुझ आयोगको प्रतिवेदन र त्यसले कानुनी कटघरामा तान्न सक्ने ठूलै व्यक्तिहरूबारे चर्चा गरौं। ढिलो गरी सरकारको हातमा पुगेको जाँचबुझ आयोगको प्रतिवेदनले सार्वजनिक नहुँदै पुनः तरङ्ग ल्याएको छ। 23 भदौको जेन्जी आन्दोलनमा भएको सरकारी दमन र भोलिपल्टको विध्वंसबारे जाँचबुझ गर्न गठन गरिएको आयोगले तयार पारेको प्रतिवेदनमा घटनाको सबै केस्रा केलाइएको दावी गरिएको छ। आयोगले जाँचबुझको अधिकांश काम यसअघि नै सम्पन्न गरे पनि तत्कालीन राजनैतिक परिस्थितिका कारण प्रतिवेदन सार्वजनिक गर्ने विषय चुनाव पछिसम्मका लागि धकेलिएको बताइन्छ। त्यही चलाखी गरेर आयोगले चुनाव सकिएसँगै प्रतिवेदन सरकारलाई बुझाएको हो। प्रतिवेदनमा गल्ती गरेकाहरूलाई कारबाहीको सिफारिस गरिएको बताइएको छ। आयोगले भदौ 23मा भएको घटना र 24मा भएको घटनाबारे छुट्टा छुट्टै राय सुझाव दिएको छ। 23 र 24 भदौको जेन्जी प्रदर्शन हिंसात्मक बनेको थियो। जेन्जी आन्दोलनको पहिलो दिन काठमाडौँको नयाँ बानेश्वरमा प्रहरीको गोली लागेर 19 जना युवाको मृत्यु भएको थियो भने प्रदर्शनपछि घाइते भएका थप 10 जनाको मृत्यु पनि सुरक्षाकर्मीको गोली लागेर भएको थियो। त्यसको भोलिपल्ट अर्थात् 24 भदौमा संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय, प्रधानमन्त्री निवास लगायतका सरकारी र निजी संरचनामा आगजनी, लुटपाट लगायतका विध्वंस भएको थियो। जेन्जी प्रदर्शनमा गोली र आगजनीबाट ती दुई दिनमा 76 जनाको मृत्यु भएको थियो भने जेन्जी आन्दोलनमा 84 अर्ब 45 करोड रुपैयाँ भन्दा बढीको भौतिक क्षति भएको थियो। सो घटनामा आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी प्रमुख चन्द्र कुबेर खापुङ, काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाल, उपत्यका प्रहरी कार्यालय रानी पोखरीका एसएसपी दीप शमशेर जबरा, जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख विश्व अधिकारी लगायतमाथि पनि फौजदारी कारबाहीको सिफारिस गरेको हो। त्यस्तै पछिल्लो दिनको विध्वंसमा संलग्नलाई पनि जिम्मेवार बनाउन सरकारलाई सुझाव दिएको छ। अहिले प्रतिनिधि सभा निर्वाचन जितेर आउने केही व्यक्ति समेत विध्वंसमा संलग्न रहेको भनिएको छ। प्रतिवेदन बुझाएपछि आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले भदौ 23मा काठमाडौँको बानेश्वर लगायतको क्षेत्रमा जेन्जी किशोरहरूमाथि गोली प्रहार गर्ने र आदेश दिनेहरूलाई कारवाहीको सिफारिस गरिएको बताए।
सरकारले हामीलाई जाँचबुझ आयोग ऐन अनुसार चाहिँ छानबिन गरेर जाँचबुझ गरेर चाहिँ नि 23 गतेको घटनामा को कसो कमजोरी हो, के कारवाही गर्नुपर्ने हो त्यो सिफारिस गर, 24 गतेको घटनामा पनि को को दोषी छन् तिनीहरूलाई कारवाही गर्न चाहिँ सिफारिस गर भनेर भनेको थियो होइन। त्यो अनुसार हामीले चाहिँ नि सबै जाँचबुझ गऱ्यौँ, छानबिन गऱ्यौँ। गर्दाखेरि चाहिँ 23 गते घटनामा जो जो दोषी छन्, जसो जसो कारणले चाहिँ नि हाम्रा किशोरहरूको चाहिँ मृत्यु हुन गयो, जब शहीद बनाइयो उनीहरूको शहीद बनाउनेहरूलाई चाहिँ नि कानुनी कारवाही गर भनेर हामीले सिफारिस गरेका छौँ। त्यो सिफारिसमा चाहिँ नि गोली हान्ने, हान्न लगाउने, नरोक्ने, गोली नरोक्ने सबै परेका छन्।
यसअघि तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई पक्राउ गर्नुपर्ने जेन्जीबाट दबाव बढेपछि गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव रामेश्वर दंगाल सहित नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल, नेपाल प्रहरीका तत्कालीन प्रमुख खापुङ, सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख टेकेन्द्र कार्कीसँग प्रधानमन्त्री कार्कीले छलफल गरेकी थिइन्। तर जेन्जी युवा आन्दोलनमा दमन गरेको आरोपमा पक्राउ गर्दा उत्पन्न हुन सक्ने परिस्थितिलाई मध्यनजर गर्दै चुनावअघि पक्राउ नगरिएको बताइएको छ। अहिले चुनाव सकिए लगत्तै आयोगले प्रतिवेदन बुझाएको छ। त्यस्तै आयोगले ओली र जिल्ला सुरक्षा समितिका पदाधिकारीलाई फौजदारी कानून अनुसार कारवाही अघि बढाउन सिफारिस गरेको छ। घटनामा संलग्न भएकाहरू ज्यान मार्ने र संगठित अपराधका घटना संलग्न भएकालाई आयोगले फौजदारी मुद्दामा अभियोजन गर्न सरकारलाई सुझाव दिएको छ। आयोगको सिफारिस अनुसार सरकार अघि बढेमा तत्कालीन प्रधानमन्त्री ओली, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई फौजदारी कानून अनुसार मुद्दा चल्न सक्छ। प्रदर्शनकारीले संसद भवन घेरेपछि तत्कालीन आइजीपी खापुङले प्रहरीको संचार सेट वाकीटकी मार्फत गोली प्रहार गर्न आदेश गरेको फिल्डमा खटिएका अधिकारीहरू बताउँछन्। तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि कानूनी दायरामा ल्याउन सिफारिस गरिएको छ। फौजदारी कानून अनुसार मुद्दा अघि बढेमा जिम्मेवार अधिकारीहरू विरुद्ध मुलुकी अपराध संहिता 2074 अनुसारको कसुरमा कारवाही अघि बढ्न सक्छ। प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्री सुशीला कार्कीले यसलाई अध्ययन गरी मन्त्रीपरिषद मार्फत आवश्यक कानूनी प्रक्रिया अघि बढाउने प्रतिबद्धता व्यक्त गरिन्। तर उनले वर्तमान सरकारको कार्यकाल सकिन लागेकोले प्रतिवेदनको पूर्ण कार्यान्वयन गर्ने समयसम्म आफूहरू पदमा नरहन सक्ने संकेत गरिन्।
भदौ 23 र 24 को जुन एउटा विदारक घटना थियो, अब 23 गते युवाहरू मारिएको र 24 गते चाहिँ अब आगजनी भएको, चारैतिर धेरै नोक्सान भयो नेपाललाई। त्यो आगजनी एउटा उत्पात नै भएको अवस्था थियो। त्यस्तो घटना घट्दाखेरि राज्यले अब त्यसमा कसलाई कारबाही गर्ने, कसको दोष छ, कसको गल्ती छ, त्यसको छानबिन चाहिँ यस्तै आयोगबाट हुने हुनाले हामीले आयोग गठन गर्दाखेरि हाम्रो गृहमन्त्रीज्यूले विशेष त अब धेरै आयोगमा बसेर अनुभव पाउनुभएको हाम्रो गौरी बहादुरजी सहयोग गरेर चाहिँ यो काम पुरा भएको। आज चाहिँ हामीले यसको परिणाम पायौँ। परिणाम पाएपछि अब यसको कार्यान्वयनमा त अब हामी त्यो समयसम्म हामी त रहँदैनौँ, किनभने हामीले अब तुरुन्तै नयाँ सरकारलाई हस्तान्तरण गरेर जानुपर्ने अवस्था भएको हुनाले पछि सरकारले कार्यान्वयनको लागि त्यसको अध्ययन गरेर कार्यान्वयन गर्नेछ भन्ने मलाई चाहिँ विश्वास छ। अब अहिलेको हकमा चाहिँ हामी आफू पनि अध्ययन गर्छौँ। एक प्रकारले म र गृहमन्त्रीज्यू हामी अध्ययन गर्छौँ र यसलाई चाहिँ हामीले फेरि सबै मन्त्रीज्यूहरू समक्ष राख्नु पर्यो। क्याबिनेटमा हामी प्रस्तुत गर्छौँ। क्याबिनेटमा प्रस्तुत गरिसकेपछि चाहिँ हामी त्यसलाई भर्सक रिलिज गर्नेतिर, तुरुन्तै रिलिज गर्नेतिर जान्छौँ।
आयोगले प्रतिवेदन तयार पार्नु अघि आन्दोलनका विभिन्न पक्षसँग बयान लिएको थियो। विशेष गरी आन्दोलनका क्रममा राज्य पक्षबाट भएको भनिएको दमनबारे विस्तृत अध्ययन गरिएको थियो। यस क्रममा तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री लेखक लगायत विभिन्न उच्च पदस्थ अधिकारीहरूसँग पनि आयोगले बयान लिएको थियो। आगजनीको विषयमा समेत सूक्ष्म अध्ययन आयोगले गरेको छ। त्यसका लागि कम्तीमा 200 जनासँग सोधपुछ, बयान कागज, पीडित लगायतसँग कुराकानी गरिएको छ। विज्ञको राय सुझाव समेत लिएर आयोगले काम गरेको थियो। बयान लगायतका विषयहरू अनुसूचीमा राखिएको छ। ती विवरण समेत गर्दा प्रतिवेदन 9000 पानासम्म पुगेको छ। प्रतिवेदन तयार पारिए पनि सार्वजनिक र कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने ठूलो आशंका छ, जुन आशंका विगतका घटनाले जन्माएको हो। विगतका छानबिन समिति र आयोगका नजिरले त्यस्ता समिति तथा आयोग दोषी पहिचान गरी कारवाही गर्ने उद्देश्यले भन्दा पनि मौजुदा नियम कानूनलाई काम गर्न नदिने र अल्मल्याउने उद्देश्यका साथ गठन गर्ने गरिएको पुष्टि हुन्छ। यसअघिका सरकारले पटक पटक सुन तस्करी घटनादेखि ठूला भ्रष्टाचारको घटनामा पटक पटक जाँचबुझ समिति र आयोग गठन गरेको थियो, तर ती प्रतिवेदन हालसम्म सार्वजनिक तथा कार्यान्वयन हुन सकेको छैन। यद्यपि अहिलेको सरकारलाई त्यो प्रतिवेदन कार्यान्वयन गर्नै पर्ने जेनजीसँगको सम्झौता र दबाव पनि छ। त्यसैले कार्की सरकारले प्रतिवेदनमाथि अध्ययन गरे पनि कार्यान्वयनका लागि भने अब बन्ने नयाँ सरकारलाई नै जिम्मेवारी दिइने बताइएको छ। अब बन्ने नयाँ सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको हो, जहाँ रासोपाले बालेनलाई अबको प्रधानमन्त्रीको रूपमा अघि बढाएको छ। अब यो प्रतिवेदन कार्यान्वयन गर्ने नगर्ने बालेनको हातमा छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।